यति बेला प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिपक्षी मात्र होइन, आफ्नैबाट समेत घेरिन थालेका छन्। उनलाई एकातर्फ जुनसुकै हालतमा सत्ता जोगाउने पिरलो आइलागेको छ भने अर्कोतर्फ पार्टीभित्रबाट कुन बेला कु हुने हो भन्ने डर छ। यही मेसोमा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले शनिबार मात्र पत्रकार सम्मेलनमा ओलीका प्रयोगहरू असफल भएको टिप्पणी गरे। उनको टिप्पणी लगत्तै नेकपा एमाले उपमहासचिव विष्णु रिमालले पुनः जवाफ फर्काएका छन्। महासचिव भुषालले एमाले नेता भीम रावल सहित बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई कारवाही गरेको प्रसङ्गमा ओली प्रवृत्तिबाट एमालेमा उकुसमुकुस बढेको तथा यस्ता घटना अझै बढ्न सक्ने भन्दै ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। भुषालले ओलीका सबै प्रयोग असफल भइसकेको दावी समेत गरेका थिए। एमाले अध्यक्ष ओली निर्वाचन, पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असफल भइसकेको एकीकृत समाजवादीका महासचिव भुषालको टिप्पणी छ। पूर्व उपाध्यक्ष भीम रावललाई एमाले निष्कासन गर्नुमा रावलले ओलीको चाकरी नगर्नु प्रमुख कारण रहेको भुषालको भनाइ छ। प्रधानमन्त्री समेत रहेका ओलीबारे भुषालले यस्तो टिप्पणी गरेपछि ओली निकट मानिएका एमाले उपमहासचिव विष्णु रिमालले आइतबार बिहान जवाफ फर्काए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उपमहासचिव रिमालले भुषालको नाम उल्लेख नगरी चुनौती दिँदै भनेका छन्, अनि भन्न थालेछन् फेरि ओलीले छाड्नुपर्छ, उकुसमुकुस भएको छ। साथै रिमालले भुषाललाई आफ्नै पार्टीबाट भएको विवाद, झगडा र असन्तुष्टि रोक्ने हिम्मत गर्न सुझाव दिँदै अरूका घरमा जे जे गरे पनि मतलब नगर्न आग्रह गरेका छन्। रिमालले भुषाललाई मात्र होइन, रावलबारे पनि टिप्पणी गरेका छन्। रावलप्रति कटाक्ष गर्दै रिमालले 2039 साल यता आफूहरू निरन्तर पार्टी संगठन निर्माणमा लागिरहेको तर रावल सधैँ पार्टीभित्र विवादका लागि मौकाको खोजीमा रहेको दावी गरेका छन्। ओलीबारे अहिले फरक पार्टीमा रहेका यी दुई नेताको दोहोरीसँगै नेपाली राजनैतिक वृत्तमा केपी ओली सफल कि असफल भन्ने बहस समेत सिर्जना गराएको छ। केही राजनैतिक विश्लेषकहरू एमाले अध्यक्ष केपी शर्मा ओलीमा भएको खुबी सबै देखाइसकेकाले उनी देश र पार्टी सञ्चालनमा असफल भएको निष्कर्ष निकाल्न थालिसकेका छन्। उपमहासचिव रिमालले ओलीको बचाउ गरे पनि भुषालले भनेझैँ एमालेमा उकुसमुकुस बढेको कुरा प्राय नेता कार्यकर्ता स्वीकार गर्छन्। फरक यति मात्र हो, कतिपयले देखिने र सुनिने गरी आलोचना गर्छन् भने कतिपयले गर्ने त्यो आँट गर्दैनन्। अहिले जग्गा दानको विषयमा होस् वा केपी शर्मा ओलीको नाममा सार्वजनिक भएको नागरिकतामा उल्लेख नामको विषय र नेताहरूमाथि भइरहेको कारवाहीको विषयमा चौतर्फी प्रहार हुन थालेको छ। अर्कोतर्फ सत्ता सारथी दल नेपाली काङ्ग्रेसभित्र पनि ओली विरुद्ध आवाजहरू उठ्न थालेका छन्। अरू त अरू स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउबा खेमाका नेताहरू समेत ओलीसँग सन्तुष्ट छैनन्। यो अवस्थामा प्रधानमन्त्री ओलीलाई पार्टीभित्र र सरकारमा आफ्नो साख जोगाउन धौधौ परेको छ।